बाइक ल ल ल ल के गर्छ है, के गर्छ है। आम्मामा, ट्र्याक्टर भन्दा पनि खतम भयो त, ट्र्याक्टर सिकाउनु मात्रै भयो त नि। धुलो पालो गरेर खानु पऱ्यो। ल बाटो यताबाट हो, गर्नै पर्छ सँगसँगै भएन है त होइन।
Hello, good morning and what's up wonderful viewers, welcome back on UTS another day of vlog हैन। टक्क लाएर देख्न सक्नुहुन्छ गाउँमै यस्तो लाउने दिन पनि आयो भने जाडो लास परिसक्यो है गाउँमा पनि। त्यही हो, अहिले यो जस वेदर खुलिरहेछ होइन, पछाडि पुरै स्कुलमा एसेम्ब्ली लागिरहेछ होइन। टक्क लाएर त्यही हो, आज चाहिँ फेरि वेदर राम्रो भयो होइन, सही भएको छ, चिल भएको छ। सो आज फेरि भयो भने चाहिँ माथि थामडाँडा जानुपर्ने प्लान छ होइन। टक्क लाएर अहिले एकछिन राइटमा थामडाँडा जानुपर्छ। माथिको डिलमा होइन, यतिको वेदरमा त हान्नु पऱ्यो नि त होइन, एक दुई राइड त। सो त्यो हो, प्यासेन्जरहरू त्यस्तो केही छैन होइन, त्यतिकै माथिसम्म जाने हो, त्यसपछि फर्केर आउने है। सो टक्क लाएर राइडमा भेटौँ है त।
है टक्क लाएर अब यहाँ राइडमै नै होइन, आज चाहिँ फेरि हिजो टक्क लाएर जस ढिलो ढिलो आइपुग्यो होइन, त्यही भएर राइड चलाउनु पाएन। सो आज चाहिँ फेरि यो माथि डिलको है, थामडाँडा डिलमै जाने होइन, टक्क लाएर सुजनसँग जाने। सुजन पनि जस आज हिजो नै सल्लेरीबाट आयो है, त्यो पनि जस आज माहौल हेर्नु जानुपर्छ माथिसम्म होइन, कस्तो छ है। टक्क लाएर फुल प्रिपेयर, टक्क लाएर ग्लोभ्स ग्लोभ्स लगाएर होइन, विन्ड प्रुफ ज्याकेट लगाएर होइन, पुरै धुलो डेन्जर उठ्छ है, त्यही भएर मास्कहरू सबै जस फुल प्रिपेयर थियो म चाहिँ। अनि सोचेँ हो अब जस माथिसम्म रमाइलो हुन्छ होला। बाटो यताबाट हो टोट जस यो कुनामा बाटो बिग्रियो, जस नयाँ हो नि त म राइडर होइन, त्यही भएर टक्क लाएर यहाँबाट गइदिउँ है। अब यहाँबाट जस हामीलाई लाग्छ होला त्यस्तै आधी घन्टा 45 मिनट जति है माथि पुग्नलाई चाहिँ। टक्क लाएर हेर्दै जाउँ गाइस है, धुलो चाहिँ जस बबाल उठ्छ क्या, त्यही भएर सबै टक्क लाएर विन्ड प्रुफ ज्याकेट लगाएर चाहिँ टक्क लाएर धुलो लगायो समस्या भएन होइन, त्यही हिसाबले हो। टक्क लाएर जस गाउँ घुम्दै जाउँ होइन, टक्क लाएर अब यहाँबाट अलिक उताबाट चाहिँ प्रेमानन्द गुम्बा देखिन्छ चट्ट होइन, त्यो हेर्ने जस आजको जस दिन जस राम्रै गएर गुज्रिन्छ होला है गाइजहरू, जस होप फाइन हुनुहुन्छ होला है। जस भ्लग अब त्यही हो, हिमालको भ्लग कतिको रमाइलो गर्नुभयो है। अब फेरि राइडको भ्लग सुरु भयो है गाउँमा टक्क लाएर। सो अब देख्न सक्नुहुन्छ प्रेमानन्द गुम्बा है, ब्युटिफुल ब्युटिफुल छ है। टक्क लाएर यहाँबाट चाहिँ जस ल्यान्डस्लाइड भएको छ होइन, टक्क लाएर हल्का जस बाटो चाहिँ खतम खतम भएको छ यो कुनामा है। र अहिले चाहिँ जस चिल भएको छ, चिल खरीखोला देख्न सक्नुहुन्छ टक्क लाएर उपर है, टक्क लाएर देख्ने खरीखोला है। आज फेरि लङ टाइम पछि के कति भयो झन्डैले म यहाँ अब 12-15 दिनै भयो कि यहाँ गाउँमा नबसेको है। सो 12-15 दिनपछिको गाउँ पुरै एउटै छ रहेछ त गाइस। अब जस भिन्न चाहिँ त्यस्तो साह्रो छैन होइन, यो रोडहरू अलिक अस्ति पानी पर्दा पर्दै गएको, अहिले चाहिँ यस धुलो टक्क लाएर उठ्नु थालेछ भने चाहिँ मौसम चाहिँ कुल छ है, टक्क लाएर देख्न सक्नुहुन्छ वेदर बबाल छ है। यस गाउँ गाउँतिर जस फ्लावरिङ होइन, टक्क लाएर जस यत्रो साह्रो भिडभाड चाहिँ छैन होइन काठमाडौँको जस्तो चाहिँ होइन। यस गाउँमा जस शान्त छ कि होइन, काठमाडौँतिर जस्तो अब महाकोरी बाइक निकाल्नु बित्तिकै जाम हौ महाकोरी है, जस्तो सिचुएसनबाट आयो होइन। तपाईँले जस त्यसको चाहिँ भ्लग चाहिँ फुल्ली दिनु पाएन होइन, त्यसमा जस गोप्रो एट्याच गर्ने ठाउँ थिएन नि त, त्यही भएर मैले त्यसमा चाहिँ हाल्नु पाएन। सो अहिले चाहिँ गोप्रो एट्याच भइसक्यो, अब चाहिँ आउँछ है त। So if you guys are new होइन, don't forget to like, comment and share है। अनि त्यसपछि इफ होइन तपाईँहरूले फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है। जस बबाल बबाल आउँछ राइडको भिडियोहरू है। अब फेरि अब जङ्गिएपछि जङ्गियो जङ्गियो नि त होइन। ल जस केटाले पाइरहेको छ है, धुलो चाहिँ बबाल हान्छ, महाकुरी रुगा लगाइरहेको छ है मलाई हल्का, त्यही पनि अब जस कुदाएपछि त कुदाउनै पऱ्यो होइन त। त्यही हो, अब रन्काएरै गइन्छ है। जस अब चाहिँ ट्याक्क लगाएर तिन कुने यो बाटो तिन कुने पुग्न आँट्यो। यो माथि यो टक्क लगाएर अघि आयो भने चाहिँ सिधै माथिबाट यहाँ आउँथ्यो होइन, टक्क लगाएर जस यसले तल तल घुमाइहाल्यो होइन, त्यही भएर गुम्बा चाहिँ एक लट हेर्नु पाइहाल्यो है। सो त्यही हो, जाउँ होइन, के हुन्छ बाटोमा हेर्दै जानुपर्छ, रमाइलो गर्नुपर्छ के बाटो जस चिल छ यतातिर, जस एक दुई ठाउँ चाहिँ पिच गरे जस्तो छ होइन, यहाँबाट चाहिँ टक्क लगाएर सक्नुहुन्छ पिच गरे बाटो होइन। सो त्यही हो, अब एकछिन त रन्काउनै पर्छ है यतिको बाटोमा चाहिँ है। सो गाउँमा जस होइन धेरै पछि जस गाउँमा चलाउँदाखेरि आनन्द आनन्द आउने क्या है। पछाडि चाहिँ बस्नु नआउने क्या, धुलोले लास्ट हान्दो रहेछ हाम्रो चाहिँ के हो टक्क लाएर माने डाँडा इन्ट्री भयो होइन, टक्क लाएर अब फेरि यता पनि बाटो ठिकै छ होइन। अब यहाँबाट अलिक उता गएपछि टक्क लगाएर फेरि हाम्रो गाउँको झरना देख्न सक्नुहुन्छ है त, बबाल होइन। त्यही हो, अब यो गाउँ त्यत्रो साह्रो चेन्ज भएको छैन रहेछ होइन, अस्ति पहिलाको जस्तै छ रोडहरू। अब यो लिक अलिक यो कन्फ्युज हुनुपर्ने हो होइन, अब धेरै पछि त कन्फ्युज छैन, जो सिधै सिधै राम्रै चलाइरहेको छु है, यतातिर खाल्टो छ मलाई थाहा छ है। सो त्यही हो, अब कुरी पछाडि बस्दा त मासुको धुवा अगाडि जानुपर्छ हो के के हो, हैट डेन्जर धुवा बाटो त नि यो चाहिँ हो नि त नि बाटो होइन। टक्क लगाएर अब यहाँबाट त्यहाँबाट झर्नादेखि झर्ना चाहिँ अब धेरै घटिसकेको छ माकुरी है। अस्ति चाहिँ बवाल थियो, जो पौडी खेल्ने ठाउँ चाहिँ मरद छ, तर अब त चिसो लागेर होइन, अब त डेन्जर चिसो हुन्छ है। दिउँसो दिउँसो घाम लाग्यो भने चाहिँ पौडी खेल्ने ठाउँ चाहिँ बवाल बनाएको छ है। यो झर्ना टक्क लगाएर फेरि हेर्नु सक्नुहुन्छ है, गाउँमा टक्क लगाएर झर्नामा पुग्यो है होइन। गाउँभरि टक्क लगाएर गाउँ होइन, तपाईँहरूलाई थाहै छ अब यो पुरानोहरूलाई थाहा छ होइन, नयाँहरूलाई थाहा छैन भने टक्क लगाएर यो चाहिँ खै माथिको गाउँ है त, गाउँभरि टक्क लगाएर यहाँ माथि अब बाजेकोमा मैले हिजो काठमाडौँ अलिकति कोसेली ल्याएको छु होइन, त्यो कुराइराख्नुपर्छ यो अस्ति पठाएको कोसेली अरे कस्तो उडाइदिएको काठमाडौँ। ल्याउनै पर्छ सँगसँगै भएन है त होइन। फेरि ल ट्र्याक्टर पनि फसेर ल्याएको बाहिर पुगेन फेरि, अब बाटो छ छैन बाइकको त्यही भएर बाटो जो घाम लाग्दा पनि यस्तो छ नि, तानिदिने हो कि फेरि। धुलो त लास्ट उठ्दो रहेछ नि।
धुलो त नकुरो।
त्यहाँ बाजेको बस्नु पनि यार, यसले टाइम लगाउँछ क्या। लास्ट यो टायर चाहिँ कस्तो भने बाइक ल ल ल ल के गर्छ है, के गर्छ है। आम्मामा ट्र्याक्टर भन्दा पनि खतम हो त, ट्र्याक्टर सिकाउनु मात्रै भयो त नि। लास्ट यो ढुङ्गामा फ्ल्याटै चिप्ले अरे। ठिक छ ठिक छ। ओइ पछाडि समातिरहनु त्यहाँनिर चाहिँ ढुङ्गा खाल्दो रहेछ, त्यही भएर चाहिँ लडेकै। ट्र्याक्टर चलाउने ट्र्याक्टरै फस्ने बाटोमा होइन, अब बाइक कस्तो गरेको सल ल ल ल सल ल ल माकुरी चढ्दैन त हौ, ढुङ्गैमाथि चढाएर चढ्दैन तिमीलाई। हाम्रो पो तान्नु पर्ने जस्तो छ ट्र्याक्टरले भित्र, त्यही चाहिँ होला है। यो काम भन नि त। आरटिआर पो हो त माकुरी केला जस्तो चाहिँ रहेछ, म तानिदिन्छु। आया ल आमा हेट ल ल ल दियो। बाटो चाहिँ खत्तम भएर चाहिँ गाइस म अस्ति चाहिँ ठिकै थियो है। ल ल तऱ्यो तऱ्यो ल ठिक छ।
राइडर पो हो त।
आमा परै हो नि बाटो चाहिँ अलिक सुक्खा भएर पनि यता चाहिँ त्यो पुरै बलौटे जस्तो माटो छ क्या, त्यही भएर चाहिँ लास्ट फस्छ क्या कुरामा। सो त्यही हो होइन। अब यहाँ बाजेकोमा छिर्छु होइन, म एक लड अनि त्यहाँबाट चाहिँ सुई सुई जाउँ होइन। म यहाँ सामान छाएर आइहाल्छु एकै सेकेन्डमा। अब त्यो पहिला हेर्छु बाटो चाहिँ अलिकति चलाउनु चाहिँ हल्का सजिलो। ओइ मा ल्याप्पै ठोक्यो। लुकिङको लागि त फेरि गयो त हो, गोल्डन पो होला येल्लो पो होला। ठिक छ ठिक छ होइन, त्यही हो है। टक्क लगाएर हिजो आएको गाडी चाहिँ पछाडि गएँ म होइन, टक्क लगाएर जे होस् सेफली पुऱ्याइदियो ठिक हो होइन। टक्क लगाएर अब चाहिँ यहाँबाट त्यही हो बाटो ठुलो भ्यान्जल हुन्छ है। अलिक कुदाउनु अगाडि गएछ त्यो बेस्ट भयो क्या हाम्रो, नत्र भए त धुलोले फेरि अनि सँगै कुदाउनु लास्ट गाह्रो नि होइन। कसरी बाटो त्यत्रो साह्रो राम्रो छैन, तपाईँ यस्तो एउटा लिक त्यहाँनिर जानुपर्छ, दुइटै एउटा लिकमा जाँदाखेरि पछाडि चाहिँ पुरै के हेर्छ है। सो त्यो पुरै फुलेर होइन फुल भएको छ होइन। अलिक अगाडि गाउँ तल पनि देख्न सक्नुहुन्छ है। टक्क लगाएर चाहिँ रमाइलो बिचरा त्यस्तोमा पुगिसक्यो है। अझ यहाँबाट अझ आधी बाटो जानुपर्छ थामदार पुग्नुलाई चाहिँ लगभग कति भनेपछि त्यस्तै 15-20 मिनट जानुपर्छ होइन।
त्यहाँ जाने होइन, टक्क लगाएर त्यहाँसम्मको राइड हानौँ, त्यहाँ यसो फर्किहालौँ होइन, भ्यूबाट यसो एक दुईवटा हिमाल देख्यो भने हेरौँ होइन, देखेर पनि त्यहाँबाट सर्ट लगाएर गाउँ घरै फर्किने होइन। सो त्यही हो आजको प्लान, खासै त्यत्रो साह्रो छैन होइन। अब हेरौँ अब आज कहाँ कहाँ पुगिन्छ है गाइजहरूलाई, जो रमाइलो हुन्छ होइन। यो सिजन रन्कारेको त ठिक छ, यति गरेपछि त हामी किन जो धुलो उड्दैन नि त होइन, बबाल भयो। सो अब गाउँ जाउँ होइन, टक्क लगाएर बुक्सा पुग्न आँट्यो, यहाँ माथिबाट बुक्सा होइन, बाटो चाहिँ हल्का हल्का बिग्रेको रहेछ, टक्क लगाएर आमा खतरा बनाइदियो त ट्र्याक्टरले त बाटो त आफै ठिकै रहेछ। च्याक्दै माथि कुरी ल्याङ भयो त है, है खुट्टा राखेर छैन भने गियर साइकल कस्तो क्या यस्तो हुन्छ क्या, यस्तो बाटोमा चाहिँ जस्ट के हुन्छ होइन। अब लिक पनि त्यति साह्रो थाहा छैन, त्यही पनि अब अलिकति रफ कुदाइरहेको छ होइन, ठिकै छ, यति पनि कुदाइन्छ होइन, च्यातै राख्नु अलिक गाह्रो हुँदो रहेछ होइन। त्यो समस्या छैन होइन। अब फेरि एउटा फुट रेस पो मगाउनु पर्ने छ, को आउँछ केटाहरू आएको है, ल्याङ भयो त, फुट रेसै गयो त हौ। मेनी प्रब्लम, खुट्टा राख्ने छैन, ठक्लकै भएको छ नि, कुनै कुनामै ढुङ्गामा ठक्कर भएको छ,
के भयो? कहाँनिर? लास्ट खतम है बाटो।
कहाँ फाटिन्छ यो टुक्रो नयाँ हालेको होइन अस्ति यहाँ लाएर बुक्सा गाउँ होइन, जानुपर्ने छ माथिको डिलमा है, टक्क लाएर फुट रेसै छैन गियरको, तर जस हल्का त्यत्रो साह्रो अप्ठ्यारो भएन नि त है, किनकि पहिलादेखि चलाइरहेको राइड होइन। सो यसको कहाँनिर खुट्टा राखेर अडिन्छ भने त्यति चाहिँ छ है, जस त्यही भएर टक्क लाएर होइन सजिलै भइरहेको छ होइन, त्यत्रो साह्रो गाह्रो भएको छैन। त्यहाँ जाने को पर देख्ने जो यो टक्क लाएर हेर्ने अनि त्यहाँ फर्किने त, मान्छेहरू पुरै बिजी बिजी होइन, टक्क लाएर आफ्नो काममा होइन। हामी अब टक्क लाएर फेरि गाउँमा एकचोटि जस्तो घुम्नै पर्छ क्या, अलिक रुगाले चाहिँ मलाई सताइरहेको छ है, यो हराएको छैन, ठिक छ, तर पनि ठिक हुन्छ होला होइन भन्दै हिँडिरहेको छु है। तातो पानीहरू खाइरहेको छु, खानु चाहिँ औषधिले अलिकति मेडिकेसन त गरेको होइन, त्यस ठिक होला जस्तो त भइरहेको छ है। सो त्यो अब यहाँ एक दुई ठाउँ अलिकति बाटो अप्ठ्यारो छ, त्यहाँबाट माथि त्यो टपमा पुग्ने ठाउँमा एक ठाउँ अप्ठ्यारो छ होइन, अरू ठिकै होला है। यो चाहिँ 15 दिन अगाडिको अपडेट दिइरहेको छु है, अहिले आजको मलाई थाहा छैन है, आजको चाहिँ फुल्ली म न्यू है यो बाटोमा, फेरि कहाँ कहाँ ठिकै छ कि अब आउनु बित्तिकै अनि फुटरेस फाट्यो त्यत्रो कुटेर केही नभएको होइन। सो त्यो अब फुटरेस गयो, अब कति गयो हाम्रो 800 रुपियाँ गयो होइन। राइडमा निस्किनु बित्तिकै चिन्ह लागेन त, लागेन, त्यही पनि ठिक छ गाइजहरूलाई होइन। टक्क लगाएर ठाउँ आउने भने उहाँ घुमाइदिने बाल भएन क्या होइन, फेरि गएर बनाउने नि त होइन। टक्क लगाएर फेरि मेरो ट्रिप रेडी छ कहाँ जानुको लागि पनि फेरि होइन, टक्क लगाएर फेरि लुक्नुको लाग्छ यसो तलतिर भुइँतिर हेरे पनि होइन, त्यहाँ गाडी हुँदैन के यसो लुक्नुको लागि फेरि होइन। सो त्यो बाटोको हालत चाहिँ हो है। अनि डेन्जर भइसक्यो त कति खुट्टा त अनि अर्निने अर्निने खुट्टा निस्किहाल्छ के भने राख्ने ठाउँै छैन। यो पनि खुट्टा खुट्टा हावामै चलाइहाल्छ, टक्क लगाएर हावामा खुट्टा राख्ने टक्क लगाएर बबाल मजा भइरहेको छ है। धुलो बबाल उडिरहेको छ होइन, धुलो यो खानु मन त थिएन, यसले डेन्जरै खुवायो अब है। टक्क एकछिनमा यसलाई माथिबाट पालो गरेर खुवाउँछु, यो मोमो नै खाएन, अब झन् रुगा लागेको मान्छे झन् गाह्रो हुन्छ। ओइ धुलो पालो गरेर खानु पऱ्यो, धुलो पालो गरेर खानु पऱ्यो, लास्टै गाह्रो भयो। के भयो ए यो माथि देखिने घर एक दुईवटा बाटो बस्ने होइन, त्यहाँनिर हल्का गाह्रो छ बाटो, अनि त्यसपछि अरू चाहिँ ठिकै होला है। कस्तो भने तर फुटरेस नभए पनि जस फिल चाहिँ भएको छैन है, फुटरेस छैन भने चाहिँ टक्क लाएर जस हिमालहरू देख्छ होला है यहाँ टक्क लाएर होइन। यस्तो जस छेउछाउतिर चाहिँ अस्ति नै पुगेर आएको है गाइस, टक्क लाएर। अब चाहिँ उँभो चाहिँ गएको छैन होइन, अब तल गाउँ गाउँतिरै हो अहिले चाहिँ, टक्क लाएर त्यही हो। अब यहाँ गाउँ गाउँतिर रमाइलो छ जस गाउँ होइन, सो हेर्नुहोस् रमाइलो गर्नुहोस् होइन। If you guys are still watching, don't forget to like, comment and share, man. What are you waiting for? We are doing lot of struggle on this type of way. Just यस्तो बाटोमा जस हल्का गाह्रै छ होइन, तै पनि यो सपोर्ट देखाइदिनुहोस् होइन, पनि चलाइदिन्छ फेरि होइन। डेली भ्लग हालिरहेको छु गाइजहरू, जस अझै कम कम झन् कम कम झन् कम कममा आउनु थालेको छ, के हो के हो होइन, रहस्य के छ? सो अब तपाईँहरूले जस तपाईँहरू माझ मेरो कन्टेन्ट नपुगेर त होइन होला।
ठारैमा हल्का हल्का रोराएर आएर है, त्यही भएर चाहिँ हल्का चलाउनु चाहिँ स्लिपरी स्लिपरी छ होइन, त्यही पनि चलाइन्छ, समस्या भएन होइन। आज यस थामडाँडासम्म गयो होइन राइट, त्यो अघि फेरि ब्याट्री ब्याकअप सकेछ होइन, त्यही भएर रमाइलो गरिरहनु भएको छ होला होइन। जस रमाइलो गर्नुहोस्। अब म चाहिँ यस्तै पुरै बाटो यस्तो चिप्लो छ है, चिप्लो अलिक सानो होइन, अनि ठारे ओह्रालो छ या हिलोहरू छ है। गाउँको बाटो यस्तै हो, फेरि गाडीहरू केही गर्दैन कि, अब गाउँ पनि भन्दा नि धेरै माथितिर चाहिँ गाउँ हो, अनि यता उता चाहिँ पर यसो जङ्गलकै बाटो छ है। सो त्यही हो, अब गाइजहरूलाई जस्ट इन्जोय गर्दै गर्नुहोस् होइन। म जस्ट भ्लग चाहिँ डेली झरिरहेको छु होइन, अब प्रायः जसो अस्ति एक दुई दिन चाहिँ माउन्टेनको भ्लग झरेँ है, अब एक दुई दिन भन्दा नि जस्ट 15 दिन चाहिँ आएको होला। अनि जस्ट अब माउन्टेनको भ्लग सकेर अहिले चाहिँ फेरि राइडकै हानिरहेको छु है। सो चाहिँ जस्ट भिडियो हेरेर इन्जोय गर्नु मन लाग्छ भने अर्को टक्क लगाएर गएर यहाँनिर क्लिक गर्नुहुन्छ है, अगाडि पुरै भिडियोहरू छ होइन। यहाँनिर चाहिँ बाटो चाहिँ हल्का बिग्रिएको छ, अघि पनि चिप्लियो है त्यो पुरै पाइपमाथि। ठिक छ, बिस्तारै बिस्तारै जानुपर्छ होइन, हतार छैन, टक्क लगाएर है। सो त्यही हो guys, see you in the next vlog. Bye bye.